नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। मिडियामा राहत व्यापक आयो भन्ने छ, तर यहाँ केही पुगेको छैन। हामीले हल्लाले बाँच्ने होइन, बरु मर्ने सम्भावना बढ्यो। यो जाजरकोट स्थित नलगाड नगरपालिका 6 का किशोर रावलको गुनासो हो। जनता खुल्ला आकाशमुनि छन्, यो भनाइ जाजरकोटका प्रमुख जिल्ला अधिकारीको भनेपछि यत्रो जिन्सी राहत पहुँचवालाको घरमा पुग्यो। देश विदेशबाट उठेको रकम पहुँचवालाको गोजीमा गयो। दुई जिल्लाका भूकम्प पीडितलाई त्रिपाल बाँड्न सकिएन। पहुँचवाला रोग घातक छ। भूकम्पले धेरै क्षति पुर्याएको छ। 3 दिन बित्न लाग्दासम्म पीडितले त्रिपालसम्म पाउन सकेका छैनन्। अनि एक थरी झोलेहरू प्रचार गर्दैछन्, प्रधानमन्त्री हेलिकप्टर लिएर गएपछि सब ठिक भयो भनेर। भनाइमा सबै बन्दोबस्त भयो, सबै राहत सामग्री पुग्यो, सबै व्यवस्थापन सकियो। यथार्थमा कति झुट बोल्छन् भन्ने कुरा थाहा भइसक्यो। संसाधन प्रयोग र परिचालन गर्न पूर्ण रूपमा विफल र असक्षम भइसके। विभिन्न प्राइभेट सेक्टरले करोडौँ करोड सहयोग गर्यो, तर भूकम्प पीडितको हातमा अझै पुगेन। द्रुत गतिमा पुग्नुपर्ने होइन र राहत भनेको 2 महिनापछि पुगेर के काम? आपतकालीन अवस्थामा चुस्त दुरुस्त हुनुपर्ने संयन्त्र विरोधीलाई कटघरामा ल्याउनका लागि मात्रै छ। कहाँ गयो सङ्कलित राहत? जसरी पहुँचवालाले हेलिकप्टरको दुरुपयोग गरे, त्यसै गरी त्रिपाल, ब्ल्याङ्केट र स्लिपिङ ब्यागको दुरुपयोग नहोस्। माओवादी, कङ्ग्रेस र एमाले पार्टीलाई मात्र वितरण नहोस्। गरिब र निमुखालाई विशेष प्राथमिकता दियोस्। यहाँ संविधानले नचिनेको अयोग्य लडाकुलाई 3 लाख, भूकम्पमा ज्यान गुमाएकालाई 2 लाख। राज्यको साधन स्रोतको पहिलो हक नागरिकलाई हुन्छ। भूकम्पमा ज्यान गुमाएकालाई 2 करोड दिँदा पनि फरक पर्दैन, किनकि जनताको कर हो, राज्यको ढुकुटी हो। कङ्ग्रेसले आफ्ना सांसदहरूको 15 दिनको पारिश्रमिक दिने अरे, के नाटक हो कङ्ग्रेसको? 6 महिनाको उपलब्धि एउटा विधेयक बाहेक केही छैन। सबै दिए पनि हुन्छ। काम नगरी पैसा हजम गरेको राम्रो होइन। फेरि पनि भन्छु, भूकम्प पीडितलाई कङ्ग्रेस, एमाले र माओवादीले 5-5 अर्ब सहयोग गर्न सक्छन्, गर। पार्टीका भाउजूहरूले 1-1 अर्ब सहयोग गर्न सक्छन्, गर। 1% सम्पत्ति घट्दैमा गरिबी हुँदैन, गरिब भइँदैन। यहाँ यही बेला हो सहयोग गर्ने, थोरै भए पनि पाप घट्छ। उता अस्पतालमा हेऱ्यो, डाक्टरभन्दा नेता बढी पुग्छन्। क्षतिग्रस्त घरमा उद्धारकर्मीभन्दा नेता बढी पुग्छन्। हेलिकप्टरमा बिरामीभन्दा नेता बढी चढ्छन्। भूकम्पभन्दा नेतादेखि डराउनु पर्ने अवस्था आएको छ। जाजरकोट र रुकुम पश्चिमको भूकम्प त्रासदीले नेपाल मात्रै नभएर विश्व चिन्तित छ। यसबीच लुम्बिनीका मुख्यमन्त्री अमेरिका उडिसकेका छन्। माधव कुमार नेपाल जम्बो टोली लिएर चीन जाँदैछन्। संयमित भाषामा स्वस्थ आलोचना गर्नुपर्दा पनि यो दरिद्रता र मूर्खता हो। देश शोकमा परेको बेला हिटलर समेत भावुक हुन्थे। मुटु र कलेजो छैन कि के हो? मानवीयता र संवेदना कहाँ गयो? पोखरामा प्लेन दुर्घटना भयो, नेपाल पुरै देश राष्ट्रिय शोकमा पर्यो। जाजरकोट र रुकुममा 150 बढीको ज्यान गयो, सयौं घाइते र हजारौंका धनजनको क्षति भयो। कुनै शोक सन्ताप न केही भए न केही गर्छन्। सरकारी भ्रमण रोकिएन। हुन त समाजवाद उन्मुख देशमा शोक मान्छेको मृत्युमा नभएर प्लेनको मृत्युमा पो हुन्छ क्यारे। जनताप्रति असंवेदनशील, मुलुकप्रति अनुत्तरदायी नेता मर्दा राजकीय सम्मान दिन्छ, प्लेन दुर्घटना हुँदा सार्वजनिक बिदा दिन्छ। प्राकृतिक विपत्तिले भूकम्प गयो, सयौं नागरिकको मृत्यु हुँदा कमसेकम विदेश यात्रा त रद्द गर्न सकिन्छ, तडक भडक बन्द गर्न सकिन्छ, घुमघामलाई पर सार्न सकिन्छ। देशको एउटा कुनामा खुल्ला आकाशमुनि जनता छन्, भोको पेट छ। नभुलौँ, विश्वमा कयौँ राष्ट्र प्रमुख छन् जो देशमा सङ्कट पर्दा विदेशको यात्रा छुट्याएर फर्कन्छन्, तय भएको विदेशको यात्रा रद्द गर्छन्, नागरिक समेत आउँछन्। लाज मर्दो। अनि हुँदैन त जनतामा आक्रोश? अनि सरकार टिकटकको मुख बन्द गर्न खोज्छ, लाजको पसारो। अराजकता र उच्छृङ्खलतालाई फैलाउने असामाजिक तत्त्वलाई कदापि समर्थन गर्न सकिँदैन, तर पनि टिकटकमा आलोचना बन्देज गर्न खोजिँदैछ। भूकम्प पीडितलाई त्रिपाल नदिएपछि आलोचना हुन्छ, भूकम्प पीडितलाई खानपिन नदिएपछि आलोचना हुन्छ। आलोचनात्मक चेत बिनाको लोकतन्त्र हुँदैन। जसले मालिकहरूको जी हजुर र चाकडी गर्छ उसलाई न टिकटकले रोक्छ न ट्विटरले। जसले गर्दैन ऊ बन्देज र नियन्त्रित गर्न खोज्दैछ।
अधिनायकवादको छाया धेरै देखियो मुलुकले, टिक्दैन। नेपाली जनताको रगतमा लोकतन्त्र छ, कहिल्यै बन्देज र नियन्त्रित हुँदैन। धान रोप्ने सिजनमा मलको लाइन, चाडबाड नजिक आयो चिनीको लाइन, एयरपोर्टमा युवाको लाइन, कहिले ग्यासको लाइन, कहिले मालपोतमा लाइन, कहिले राजधानीमा लाइन, कहिले डिबी भर्न लाइन, 3/4 जिन्दगी लाइनै लाइन, बाँकी समय रोगव्याधको लाइन, त्यसपछि कालको लाइन, अनि मरेपछि आर्यघाटमा पनि लाइन। जीविकोपार्जनका लागि मूलभूत अधिकारबाट वञ्चित राखेर देश विकास हुन सक्दैन। नैसर्गिक अधिकार बन्देज गरेर लोकतन्त्र आउँदैन। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा भूकम्पकै विषय। शुक्रबार मध्यरातमा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले पश्चिम नेपालका 11 जिल्ला प्रभावित भएका छन्। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा धनजनको ठूलो क्षति भएको छ। घाइतेको उद्धार गरी विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। सयौंको सङ्ख्यामा मानिसहरू विस्थापित भएका छन्। भौतिक क्षतिको यकिन विवरण त अझै आइसकेको छैन, तर 2072 सालको महाभूकम्पले निम्त्याएको विपत्तिकै पछिकै भनौँ ठुलो धनजनको क्षति भएको छ। जाजरकोटको भूकम्पलाई राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले मध्यम खालको भने पनि किन यति ठुलो मात्रामा क्षति हुन पुग्यो? हेरौँ यो रिपोर्ट।
पछिल्लो समय पश्चिम नेपालका जिल्लाहरूमा केन्द्रबिन्दु भएर गएका भूकम्पमध्ये गत वर्ष डोटीमा गएको भूकम्प सबैभन्दा ठूलो हो। खप्तड केन्द्रबिन्दु भएर गएको उक्त भूकम्प 6.6 रेक्टर स्केल मापन गरिएको थियो। रातिको 2:12 गएको उक्त भूकम्पमा परी 6 जनाले ज्यान गुमाएका थिए भने केही घाइते भएका थिए। त्यस्तै गएको असोज 16 गते बझाङ केन्द्रबिन्दु भएर 6.3 रेक्टर स्केलको भूकम्प गएको थियो। बझाङ भूकम्पमा परी कम्तीमा 12 जना घाइते भए पनि ठूलो मानवीय र भौतिक क्षति भने निम्त्याएन। गएको कार्तिक 5 गते धादिङ केन्द्रबिन्दु भएर 6.1 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पले पनि खासै क्षति पुर्याउन सकेन। तर गएको शुक्रबार जाजरकोट केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले भने ठूलो मात्रामा मानवीय र भौतिक क्षति पुर्यायो। 2072 सालको महाभूकम्पपछि भूकम्पका कारण सबैभन्दा बढी क्षति पुगेको यो पहिलो पटक हो। पश्चिम नेपालमा पछिल्लो समय गएको भूकम्पहरूमध्ये गएको वर्ष डोटी केन्द्रबिन्दु भएर गएको भूकम्प पछिको अर्को ठूलो भूकम्प हो जाजरकोटको। यद्यपि यो मध्यम खालकै भूकम्प भए पनि ठूलो जनधनको क्षति हुनुमा थुप्रै कारणहरू रहेको विज्ञहरूले बताएका छन्। रातको समयमा भूकम्प जानु, बलियो भौतिक संरचनाको अभाव, भवनको नक्सा पास र अनुगमनमा पर्याप्त ध्यान नदिनु, भूकम्पको धक्का लामो समयसम्म रहिरहनु नै ठूलो क्षतिको प्रमुख कारण रहेको विज्ञहरूको तर्क छ।
पश्चिम नेपालमा त यी 4-5 वटा भूकम्पले पनि हामीलाई एकदम नै के भन्छ पूर्व सूचना वार्निङ दिइसकेको हो। त्यसैले त्यसको आधारमा रहेर अब धनजनको क्षति न्यूनीकरण गर्नलाई हामीले के गर्नुपर्छ भनेर राज्यले अहिलेसम्म सोचेन। राज्यले के गर्यो भने भुइँचालो आइसकेपछि मात्रै हतार हतार जाने अनि बजेटको के कसरी व्यवस्थापन गर्न सकिन्छ तिर हेर्ने जस्तो कुरो भयो। तर पूर्व तयारीको पाटोमा हामी अत्यन्त कमजोर भयौँ।
भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार करिब 518 वर्ष यता पश्चिमतिरको भूभागमा भूकम्पीय शक्ति सञ्चित भइरहेको छ। त्यसैले पनि पश्चिम नेपाल जोखिममा रहेको र कुनै पनि बेला 8 रेक्टरभन्दा बढी स्केलको भूकम्प जान सक्नेतर्फ सावधानी अपनाउन विज्ञहरूले सुझाउँदै आएका छन्।
ठुलो भूकम्प हुन सक्छ, त्यसको लागि पूर्व तयारी गर्नुपर्छ भनेर भनिराखेको अवस्था हुँदाखेरि यो खालि कहाँ र कहिले भन्ने मात्रै प्रश्न हो। अहिले अब जाजरकोटमा हिजोका दिनमा भयो, भोलिका दिनमा पनि फेरि यो र योभन्दा ठुलो भूकम्पहरू गइरहन सक्छ। त्यसकारण हामीहरूले त्यसलाई अझ योभन्दा ठुलो भूकम्पलाई, महाभूकम्पलाई हेरेर पूर्व तयारी गर्नुपर्ने अनि सुरक्षित संरचनाहरू निर्माण गर्नुपर्ने अवस्था चाहिँ यो एकदमै नेपालमा सधैँ गर्नुपर्ने काम हो यो।
2072को महाभूकम्पपछि संयुक्त राष्ट्रसङ्घको ब्युरो अफ क्राइसिस प्रिभेन्सनले विश्वका 198 राष्ट्रमध्ये नेपाल भूकम्पीय उच्च जोखिमको 11औं स्थानमा रहेको निष्कर्ष निकालेको थियो। साथै विभिन्न समयमा भएका अन्य अध्ययनहरूले पनि नेपाल, त्यसमा पनि पश्चिमी क्षेत्र भूकम्पको जोखिममा रहेको जनाएका छन्। 500 वर्षदेखि सञ्चित शक्ति क्षीण हुन हजारौं साना भूकम्प जानुपर्ने विज्ञहरू बताउँछन्। त्यसैले मध्यम खालको भूकम्पले जाजरकोटमा यति ठूलो विपत्ति निम्त्याएकाले महाभूकम्पको झनै ठूलो विनाशबाट जोगिन सरकारले पूर्व तयारीमा गम्भीर ढङ्गले लाग्न जरुरी छ।
दर्शकवृन्द, जाजरकोट भूकम्पका कारण भएको क्षतिबाट पाठ सिक्दै अब यस्ता क्षति न्यूनीकरणका लागि सरकारले उच्चतम प्रयास गर्ने बताएको छ। 2072 सालको भूकम्पबाट सिक्नुपर्ने पाठ र त्यसपछि निर्माण गरिनुपर्ने बस्ती संरचना र भौगर्भिक अध्ययन बिना नै बन्ने संरचनाका कारण नेपालले दुर्घटना बिहोरिरहेको छ भने राहत वितरणको नाममा समेत ठूलो चलखेल हुने गरेको पाइन्छ। हेरौँ यो रिपोर्ट।
जाजरकोट भूकम्पले जाजरकोट र रुकुम पश्चिमका निश्चित क्षेत्रमा धनजनको क्षति पुर्यायो। घर चर्किनेदेखि भौतिक क्षति प्राय ठाउँमा देखिए पनि धनजनको क्षति भने निश्चित क्षेत्रमा मात्रै देखिन्छ। तर प्रभावित क्षेत्रमा यतिबेला विभिन्न व्यक्ति तथा संस्थाहरू लाम लागेर क्यामेरासहित पुगेको देखिन्छ। राहत वितरण गर्ने नाममा विभिन्न संस्थाले रकम जम्मा गर्ने र त्यस्तो रकमको सदुपयोगबारे कुनै सार्वजनिक लेखा परीक्षण नगर्ने प्रवृत्तिका कारण यस्तो सहयोगमाथि नै प्रश्न उठ्दै आएको छ। तर यस्तो काम रोकिन भने सकेको छैन। यस्ता विषयलाई नियन्त्रणमा लिएर एकद्वार प्रणालीबाट सरकारले नै राहत वितरणदेखि सबै काम गर्ने तयारी गरेको छ।
अब हामीले राहत र चाहिँ पुनर्स्थापनातिर केन्द्रित हुनुपर्ने छ र राहततिर केन्द्रित हुने सन्दर्भमा यहाँ कुरा आइ नै सकेको छ। जाडोको मौसम पनि आउँदैछ, त्यसलाई पनि मध्यनजर गरेर चाहिँ हामीलाई टेन्ट, पाल अनि ब्ल्याङ्केट, स्लिपिङ ब्याग यस्ता सामानहरू, अलि न्यानो कपडाहरूको बढी आवश्यकता देखिन्छ।
प्रधानमन्त्री प्रचण्डले राहत वितरणमा एकद्वार प्रणालीको विषय मात्र नभई एक वर्षभित्रमा व्यवस्थित र एकीकृत रूपमा भूकम्प प्रतिरोधी संरचना निर्माणमा समेत जोड दिएका छन्। 2072को भूकम्पबाट पाठ सिक्नुपर्ने भए पनि कमजोरी भएको र ऐन कानून र विधिमा समेत समस्या रहेको भन्दै त्यसलाई समेत सच्याउनु पर्ने उनको भनाइ छ।
विगतका अनुभवहरूको पनि समीक्षा गरेर, खास गरी 72का अनुभव हामीले प्राधिकरण बनाएर गरेका, त्यसभित्रका सकारात्मक, त्यसभित्रका कमी कमजोरी पनि छन्, फेरि ती कमी कमजोरीहरूको पनि राम्रो समीक्षा गरेर आउने दिनको निम्ति एउटा नयाँ चाहिँ तपाईँको ऐन, विधि, संरचना सहित अझ प्रभावकारी ढङ्गले पुनर्स्थापनाको काम अगाडि बढाउनु पर्छ।
भूकम्पपछि बसेको मन्त्रीपरिषद बैठकले समेत पीडित परिवारलाई राहतदेखि घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। उद्धार, राहत तथा खोजमा खटिएका सुरक्षाकर्मीलाई खाजाको व्यवस्था गर्ने समेत निर्णय गरिएको छ।
खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने, साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध, खानेकुरा सहितको सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि निर्णय भएको छ।
जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाई गएको 6.4 म्याग्निट्युडको भूकम्पका कारण 157 जनाले ज्यान गुमाइसकेका छन् भने दर्जनौं घाइते छन्। केहीको काठमाडौँमा उपचार चलिरहेको छ भने नेपालगञ्ज, सुर्खेत, जाजरकोट, रुकुम पश्चिममा समेत घाइतेको उपचार जारी छ। भूकम्पमा परी पीडित बनेकामाथि विभिन्न व्यक्ति, संस्था र विदेशी निकायले समेत सहयोगको घोषणा र बाचा गरिरहेका छन्। यस्तो सहयोग नेपालमा केही संस्था, सांसददेखि व्यक्तिले सङ्कलन गरेर अपचलन समेत गर्ने गरेको आरोप लाग्दै आएको छ। जाजरकोट र रुकुम पश्चिममा क्यामेरा बोकेका सहयोगधारीहरू छ्याप छ्याप्ती देखिन थालेका छन्। सार्वजनिक लेखा परीक्षण समेत नगर्ने यस्ता कार्यमाथि रोक लगाउने गरी सरकारले एकद्वार प्रणाली अपनाउने तयारी थाले पनि यसलाई पूर्ण रूपमा नियन्त्रित र स्वचालित ढंगले सरकारले जिम्मा नलिए आर्थिक अपचलनदेखि थुप्रै समस्या देखिनेमा शङ्का छैन।
दर्शकवृन्द, हामी कार्यक्रम कल 24 मा छौँ। तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेछौँ। केही रिपोर्टहरू पनि लिएर आएका छौँ, त्यो पनि यहाँहरू बिच राख्छौँ। यति बेला भने हामी कोही दर्शक हुनुहुन्छ हाम्रो फोन सम्पर्कमा, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
दोलखाबाट पासाङ शेर्पा,
पासाङजी, दोलखा कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
चरीकोटबाट।
चरीकोटबाट। तपाईँको समस्या जिज्ञासा के होला पासाङजी?
अब समस्या त धेरै ठुलो त होइन सर, सानो समस्या हो।
हजुर।
अनि अब गाडी किनेको हामीले चाहिँ इलेक्ट्रिक भ्यान, अनि तपाईँको अब हामी चाहिँ रातो प्लेटमा चलाउँ, अब कालो प्लेट आउनु नै बाँकी हो होइन सर?
हजुर।
कालो प्लेट आउनु नै बाँकी। अनि त्यसपछि तपाईँको रातो प्लेटमा चलाउँदाखेरि हामीलाई चाहिँ बाटोमा चाहिँ एकदमै दुःख दिने क्या ट्राफिकहरूले चाहिँ, ट्राफिक पुलिसहरूले चाहिँ।
हजुर।
अनि अब हामीले त अब किनेर त घरमा पूजा गरेर राख्न त किने भयो नि सर। अनि अब हिँड्दाखेरि अनि घरि के भन्ने घरि के भन्ने बेसमारी अब दुःख दिने, अब त्यो के हो भनेर यसो।
इलेक्ट्रिक भ्यान भन्नुभयो?
हजुर।
ए, अनि रातो नम्बर प्लेटमा छ। अनि के तपाईँले यसलाई के व्यापारिक प्रयोजनका लागि चलाउनु भएको छ?
होइन, हामी त अब भाडामै चलाउनलाई गाडी किनेको, अब कालो प्लेट आएको छैन।
हजुर हजुर। अनि ट्राफिकले चाहिँ के भन्ने हो र, के भन्छ ट्राफिकले?
अनि कालो प्लेट रातो प्लेटमा हिँडाउनु पाइँदैन, अनि मान्छे बोक्न पाइँदैन भनेर। अनि यसरी अब हाम्रो हुन त कालो प्लेट नै हुन्छ बिस्तारै होइन सर, तर अब केही टाइम लाग्छ।
हजुर
अब त्यो टाइम लागुन्जेल त हामीले घरमा राखेर त हामीलाई गाह्रो हुन्छ भनेर हामी चाहिँ अब मान्छे लिएर हिँड्छौँ, त्यति मात्रै हो समस्या।
हजुर। ए, अनि ट्राफिक प्रहरीले चाहिँ मान्छे लिएर हिँड्न पाइँदैन भनेर भन्छ उसले?
हजुर हजुर। अनि जतासुकै रोकिदिने होइन अब।
रातो नम्बर प्लेट लिएर भाडामा दिन पाइँदैन भन्ने त नियममै छ क्यार नि, होइन?
हजुर नियम त हो। अब यस्तो छ नि त सर, अब राख्दाखेरि पनि अब हामीलाई पनि अब किस्ताको चाप हुन्छ, त्यही भएर अब हामी मान्छे लिएर हिँड्दाखेरि चाहिँ त्यसरी बाटोमा दुःख दिने।
अब नियममा भएको कुरालाई अब तपाईँको मैले यसलाई अब यो विषयमा अब नियममै भएको कुरा ट्राफिक प्रहरीले उनीहरूले नदिने भनेको कुरालाई अब मैले अर्को प्रश्न गर्ने उनीहरूसँग प्रश्न गर्नुपर्छ भन्ने लाग्दैन। तर तपाईँको यसलाई अभिव्यक्तिको रूपमा चाहिँ मैले लिएँ आजको कार्यक्रममा, किनभने तपाईँले यो समस्या राख्नुभयो, यस्तो समस्या धेरैको होला, यसका लागि के विकल्प हुनसक्छ भनेर राज्यले सोचिदिनुपर्छ भन्ने चाहिँ त्यो पाटोबाट मैले तपाईँको अभिव्यक्तिलाई लिएँ। तर अब यो नियममै भएको कुरालाई अब मैले ट्राफिक प्रहरीहरूलाई फोन गरेर किन दिनु भएन भन्ने कुरा चाहिँ भन्न असहज नै हुने भयो पासाङजी।
ए हस् हस्।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पासाङ शेर्पा, दोलखाबाट हुनुहुन्थ्यो। उहाँको समस्याको समाधान हामीले खोज्न सकेनौँ भन्दा पनि अब रातो नम्बर प्लेट भएको गाडीबाट सार्वजनिक यातायातले जस्तै काम गर्न दिनु पर्यो, त्यो वातावरण बन्नु पर्यो भन्ने उहाँको त्यो जुन कुरा थियो, अब यसमा ट्राफिक प्रहरीसँग हामीले कुरा गर्ने भन्दा पनि अब उहाँको कुरालाई अभिव्यक्तिको रूपमा मात्रै हामीले कार्यक्रममा लियौँ। दर्शकवृन्द, यति बेला लाग्छौँ हामी अर्को रिपोर्टतर्फ। बोक्सीको आरोपमा महिलामाथि निर्घात कुटपिट हुने घटना कानुन विपरीत भए पनि सामान्य जस्तै बनिरहेका छन्। अन्धविश्वासका कारण महिलाहरूमाथि बोक्सी आरोपमा कुटपिट गर्नेमाथि कानुनी कारवाही गर्ने बाटो भए पनि विभिन्न बहानामा मेलमिलाप हुने र अदालतसम्म पुगे पनि प्रभावकारी सजाय निर्धारण हुन नसक्दा यस्ता घटना घट्नुको सट्टा बढिरहेको पाइन्छ। बोक्सीको आरोपमा कुट्ने, मलमूत्र खुवाउने, गाली बेइज्जत गर्ने, गाउँ निकाला गर्ने जस्ता अमानवीय घटनामा पीडित हुनेहरू प्राय विपन्न र कथित तल्लो जातका वा एकल महिलाहरू नै बढी हुने गरेका छन्। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलको यो रिपोर्ट हेरौँ।
महोत्तरीमा एक दलित परिवारका सबै सदस्यलाई बोक्सीको आरोपमा निर्घात कुटपिट गरिएको छ। गौशाला नगरपालिका 11 लक्ष्मीनियाकी 65 वर्षीय इतरिया देवी रामसहित परिवारका 7 जना सदस्यहरूमाथि आक्रमण भएको हो। स्थानीय सन्तोष यादव, विनोद पासवान र राम केवल भनिने केवल महतो नुनियाका परिवारले बुधबार बिहान इतरिया देवीको परिवारमाथि आक्रमण र कुटपिट गरेका हुन्। कुटपिटबाट इतरिया देवी, उनका श्रीमान राजेन्द्र राम, छोराहरू देवेन्द्र राम र सुरेन्द्र राम तथा बुहारीहरू समतोलिया देवी, सुन्दर देवी र भान्जी कृष्ण कुमारी घाइते भएका छन्।
बोक्सी के आरोप लगा के जे कुटपीट केने है एतबरिया देवी राम के, ये अपने के अमानवीय व्यवहार केने है। ओकरा अपने के 2080 साल आश्विन 27 गते अपने के 12 बजे राति में केस पकड़ के कपाल पकड़ के घिसिया के जे अमानवीय व्यवहार कयने है, हम ओकरा घोर भर्त्सना करै छी। तकर बाद भर्खरे अपने के पशुपति नगर में सेहो एगो यादव महिला के बोक्सी के आरोप लगा के पीट पाट कयने है।
कुटपिटको घटना पश्चात जाहेरी परेपछि अभियुक्त 4 जना मध्ये 2 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। पीडित परिवारको जाहेरीको आधारमा उनीहरू विरुद्ध अनुसन्धान जारी छ।
त्यहाँका स्थानीय दलित परिवारमाथि केही व्यक्तिहरूले कुटपिट गरे, घाइते बनाए भन्ने विषयमा इलाका प्रहरी कार्यालय गौशालामा जाहेरी पर्न आयो। चारजना विरुद्धमा, त्यसमा संलग्न चारजनाको विरुद्धमा जाहेरी पर्न आए पश्चात इलाका प्रहरी कार्यालय गौशालाले प्रारम्भिक अनुसन्धान थालेर अभियुक्त चारजना मध्ये दुईजनालाई पक्राउ गरेको छ, जसलाई पोक्सी सम्बन्धी कसुर सजाय ऐन 2072 अनुसार प्रारम्भिक अनुसन्धान अगाडि बढाइएको छ भने उहाँहरूलाई बोक्सी सम्बन्धी कसुरको आरोपमा चाहिँ उहाँहरूमाथि अनुसन्धान थालेको छ।
गत असोज 27 गते उनको घरै जलाउने समेत प्रयास भएको थियो। पीडित परिवारका अनुसार कुटपिट गरेका मध्ये विनोद झाँक्री हुन्। तराई क्षेत्रमा यसरी बोक्सीको आरोपमा कुटपिट हुने र विभिन्न प्रलोभनमा पारेर पीडित परिवारलाई प्रहरीसम्म जान नदिने गरिन्छ। अन्धविश्वासमा परेर मानिसमाथि लाग्ने यस्तो जघन्य आरोपका कारण कतिपयले त ज्यान नै पनि गुमाएका छन्। बोक्सीको आरोपमा कसैमाथि लान्छना लगाउन नपाइने र यस्तो काम गरेमा कारबाही हुने व्यवस्था पनि छ, तर यसको प्रभावकारी कार्यान्वयन नहुँदा भने अमानवीय घटना हुने क्रम अझै घट्न सकेको छैन।
दर्शकवृन्द, बोक्सीको आरोपमा महिलामाथि हुने निर्घात कुटपिट, अमानवीय घटनाहरू विशेष गरी तराई मधेसका क्षेत्रहरूमा बढी मात्रामा हुने गरेको छ। हुन त यो पहाडी क्षेत्रमा पनि व्याप्त छ, तर अझ विशेष गरी मधेसका क्षेत्रहरूमा यो बढी मात्रामा यो समस्या हुने गरेको छ। र हामीले यो रिपोर्ट आज यहाँहरू बिच राख्यौँ र यसै विषयमा रहेर कुराकानी गर्न खोजेका थियौँ हामीले जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी प्रकाश मल्ल। उहाँ हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको भन्ने मैले यति बेला जानकारी पाएको छु। उहाँसँग हामी कुराकानी गर्छौँ। प्रकाश सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद सर, धन्यवाद।
हजुर, अब यो केही दिन अगाडि भएको जुन घटना बोक्सीको आरोपमा महिलामाथि र उनको परिवारमाथि नै निर्घात कुटपिट भएको थियो, यो घटनाको प्रसङ्ग अहिले कहाँ पुग्यो सर? के छ, के हुँदैछ?
यो गौशाला नगरपालिकाको कुरा गर्नुभयो होइन?
हजुर,
त्यसमा हामीले पीडित पक्षबाट जाहेरी आइसकेपछि हामीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छौँ। दुईजना हाम्रो कानुनी हिरासतमा हुनुहुन्छ, अनुसन्धान अगाडि बढ्दैछ।
अनुसन्धान बढ्दैछ। यसको खास कारण के रहेछ, के भएर यस्तो भयो, बोक्सीको आरोप लगाउनु पर्ने त्यो अवस्था कसरी भएछ यहाँहरूको प्रारम्भिक अनुसन्धानले?
होइन, अब यो गाउँ समाजमा यस्तो घटनाहरू चाहिँ विभिन्न विभिन्न कारणहरू हुने गर्छन्।
रिसिबीलाई चाहिँ बोक्सीमा लगेर टुङ्ग्याइदिएको हो कि?
अब त्यहाँ अनेकौँ किसिमका चाहिँ अरू अरू चाहिँ व्यवहारजन्य क्रियाकलापमा त्यो विवाद हुँदाखेरि यो चाहिँ एउटा पक्षले पीडित पक्षलाई चाहिँ बोक्सीको आरोप लगाएर कुटपिट गरेको घटना हो। त्यही घटनामा चाहिँ उहाँहरूबाट जाहेरी आइसके पछाडि हामीले प्रारम्भिक अनुसन्धानलाई अगाडि बढाएको छौँ, जसमध्ये चारजनाको विरुद्धमा चाहिँ जाहेरी आएको छ, दुईजना पक्राउ पर्नुभएको छ, दुईजना चाहिँ फरार हुनुहुन्छ। त्यही क्रममा हामीहरू अनुसन्धानकै क्रममा छौँ अहिले।
विशेष गरी यो मध्य प्रदेशका 8 जिल्लामा यस्ता किसिमका समस्याहरू व्याप्त छन् र महोत्तरीकै सन्दर्भमा कुराकानी गर्ने हो भने हामीले हरेक वर्ष दुईटा तिनवटा रिपोर्टहरू यसरी नै प्रसारण गरिरहेका हुन्छौँ। महोत्तरीको यो पछिल्लो अवस्था के पाउनुहुन्छ तपाईँले र यसलाई कसरी रोक्न सकिएला, विशेष गरी यो बोक्सी या अमानवीय ढङ्गबाट यस गरिने यस्ता कुटपिटका घटनाहरूलाई?
अनि यस्तो हो, अब अन्य जिल्लाको वस्तुस्थितिको विषयमा मैले खासै केही भन्न सकिनँ त्यो विषयमा, तर हाम्रो महोत्तरीको जिल्लाको प्रसङ्गमा चाहिँ म के भन्छु भने यहाँ बोक्सीको न्युमा भएका झगडा र त्योबाट भएका अमानवीय व्यवहारका चाहिँ घटनाहरू प्रहरीसम्म आइपुग्दाखेरि हामीले त्यसलाई गम्भीरतापूर्वक अनुसन्धान गरेर रीतिपूर्वकका चाहिँ कानुनी प्रक्रियामा हामीले अगाडि लान्छौँ। र यसलाई चाहिँ अन्य जस्तो भनौँ न कुनै कुनै अवस्थामा कहिलेकाहीँ अब यस्ता चिजहरूलाई व्यवस्थापन गरेर पनि गरियो होला, लगियो होला, त्यो कारणले गर्दा यो चाहिँ समस्याहरू उजागर नभएको हुन सक्छन्। तर हामीले अहिले जिल्ला प्रहरी कार्यालय महोत्तरीले यसलाई अलिकति प्राथमिकता दिएर गम्भीरतापूर्वक हामीले यस्तो किसिमको घटना हाम्रो नोटिसमा आउन बित्तिकै हामीले कानुन कारबाही अगाडि लिएर गएको कारणले गर्दाखेरि घटनाहरू चाहिँ एक्सपोज भएका हुन सक्छन्।
हुन्छ।
त्यस कारणले म के भन्छु भने महोत्तरी जिल्लामा मात्र यस्तो घटना भएर चाहिँ यो प्रक्रिया यसरी चाहिँ देखिएको होइन कि हामीले यहाँ त्यस्ता घटनाहरूलाई चाहिँ गम्भीरतापूर्वक लिएर कानुनी अनुसन्धानमा लगिहाल्ने भएको कारणले गर्दाखेरि घटनाहरू देखिएका हुन्। यो घटनाको विषयमा अब रोक्नको लागि त विभिन्न किसिमका चाहिँ उपायहरू छन्। अब सबभन्दा पहिला त चेतनाको कमी हो भन्छौँ हामीहरू। र अर्को कुरा चाहिँ अब एक अर्काले भनौँ न समाजमा रहेका चाहिँ विभेदका कुरा कारणले गर्दाखेरि, अशिक्षाको कारणले गर्दाखेरि र अन्य स्वास्थ्यका, रोजगारीका विभिन्न किसिमका चाहिँ ती समस्याहरूले गर्दाखेरि चाहिँ यस्ता समस्याहरू चाहिँ हुने गर्दछन्, घटनाहरू घट्ने गर्दछन्। र बेसिकली भन्नुपर्दाखेरि चाहिँ एक समूहले, एउटा वर्गले, एउटा समुदायले अथवा एक व्यक्तिले अर्को व्यक्तिलाई यो सम्मान नगर्नुको प्रमुख कारण देख्छु मैले। र अरूको अधिकार, अरूको चाहिँ सम्मानमा चाहिँ अर्को पक्षले भनौँ न एउटा चाहिँ मानवीय हिसाबले चाहिँ व्यवहार नगर्नुको कारणले गर्दा यस्ता घटना भएका छन्। र यस्ता घटनाहरू बढ्नुमा चाहिँ समाजले घटना भएको पक्ष जसको विरुद्धमा घटना हुन्छ त्यो व्यक्तिले चाहिँ कतिपय अवस्थामा चाहिँ उजागर गर्न सकिरहेका छैनन् र कतिपय अवस्थामा प्रहरीसम्म आइपुग्न सकेको छैन र कतिपय अवस्थामा प्रहरीमा आउनुभन्दा पहिले नै एउटा सामाजिक व्यवस्थापन गरेर अब एकचोटिलाई यस्तो गरौँ, व्यवस्थापन गरौँ, मिलाउँ भन्ने हिसाबले पनि कतिपय चिजहरू चाहिँ प्रहरीसम्म आइ नपुगेर चाहिँ भएका कारणले पनि यस्ता घटनाहरू चाहिँ गुपचुप रहिरहेका छन् समाजमा। र यो यसमा चाहिँ अलिकति हामीले व्यापक रूपमा हेर्ने हो भने यसमा मुख्य गरिकन अशिक्षा र एउटा समूहले, एउटा वर्गले अर्को वर्गलाई मानवीय रूपमा चाहिँ ट्रिट नगर्नाले यस्ता घटनाहरू घटेको पाइन्छ। र यसलाई चाहिँ रोकथाम गर्नको निमित्त अब अवेरनेसको बढी जरुरी हुन्छ जस्तो लाग्छ मलाई।
अब मैले
अवेरनेस, शिक्षा र सम्पूर्ण समुदायहरू सबै एकबद्ध भएर यस्तो चिजलाई चाहिँ अब घटाउनुपर्छ, यस्ता अमानवीय कार्यहरू हुनु हुँदैन भनेर लाग्ने हो भने मलाई लाग्छ यो घटनाहरू चाहिँ नियन्त्रण हुन्छ, कमी हुन्छ र यस्ता चाहिँ चिजहरू फेरि सतहमा आउन पाउँदैनन् जस्तो लाग्छ।
अन्त्यमा अब मैले यहाँसँग जस्तो चारजनामाथि परेकोमा एकजना पक्राउ परिसकेका छन्, तीनजनाको अवस्था के, उनीहरू फरार भएको कारणले हो या के हो?
चारजना परेकोमा दुईजना पक्राउ परेका, दुईजना फरार हुनुहुन्छ।
ए दुईजना।
दुईजनालाई पनि हामीले खोज तलास गर्दैछौँ। छिटै उहाँहरू पनि हाम्रो कानुनी दायरामा हामी लिएर आउँछौँ उहाँहरूलाई पनि।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख प्रकाश मल्ल, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, अब यति बेला हामीसँग यति बेला कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते,
नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वडा अध्यक्ष जितेन्द्र पटेल, बौद्धमाई नगरपालिका 2बाट।
कुन जिल्ला भन्नुभयो यहाँले? पर्साबाट भन्नुभयो।
पर्साको बौद्धमाई नगरपालिका 2बाट म जितेन्द्र पटेल वडा अध्यक्ष।
जितेन्द्रजी, यहाँको समस्या जिज्ञासा के होला?
सर्वप्रथम सरलाई नमस्कार गर्न चाहन्छु। यो बौद्धमाई नगरपालिकाको व्यतिथि भन्दाखेरि यो बौद्धमाई नगरपालिका लगभग लगभग 1.5 वर्ष भयो सञ्चालन र अहिलेसम्म नगरपालिकामा यो नगरसभा, यो आर्थिक वर्षको नगरसभा हुँदाखेरि 4-5 महिनाको बैठकै भएन। यसमा नगरपालिकाको मेयर साहबले चाहिँ एकलौटी आफ्नो शासन चलाइराख्नु भएको छ। नगरपालिकामा आफ्नो बाउन्सरहरू राखेर चाहिँ वडा अध्यक्षहरूलाई, पत्रकार साथीलाई, जनतालाई चाहिँ बाउन्सर राखेर चाहिँ कुट्न लगाउने जस्ता गतिविधिहरू उहाँले गरिराख्नु भएको छ।
नगर प्रमुखले बाउन्सर राखेर वडा अध्यक्षलाई पिट्ने? हजुर।
हामीलाई नै भयो त्यो हातपात।
तपाईँ आफै जनप्रतिनिधि हुनुहुन्छ होइन, वडा अध्यक्ष हुनुहुन्छ होइन?
म आफै वडा अध्यक्ष हो।
तपाईँहरूमाथि त्यो किसिमको नगर प्रमुखबाट हुन्छ। नगर प्रमुखको नाम चाहिँ के हो? यस्तो नगर प्रमुखको नाम चाहिँ सुनौँ न।
नगर प्रमुख हाम्रो चाहिँ सिंहासन शाह तेली,
हजुर।
सिंहासन शाह तेली, सिंहासन शाह तेली।
उहाँले किन यस्तो गर्ने कारण चाहिँ के हो?
उहाँले चाहिँ आफ्नो चाहिँ दादागिरी गरिराख्नु भएको छ। हाम्रो मातहतमा बस्नुहोस् तपाईँहरू, म जे भन्छु त्यो त्यसमा साइन गर्नुहोस्, म आफ्नो हिसाबले नगरपालिका चलाउँछु। अब यसमा नि नेपाल सरकारको जुन स्थानीय सरकार सञ्चालन नियमावली जुन छ त्यसलाई मेचेर चाहिँ उहाँले चाहिँ बिना कामको दोहोर हाजिरीमा चाहिँ 8-8वटा सुपरभाइजर राख्ने, 4-4वटा तपाईँको माली राख्ने जस्ता अनियमित तरिकाबाट चाहिँ कर्मचारीहरू भर्ना गर्ने, फेरि अर्को सालमा थप म्याद देख्दाखेरि हटाइदिने, पैसा लिने जस्ता गतिविधिहरू गरिराख्नु भएको छ।
अर्को उहाँले चाहिँ आफ्नै घर, आफ्नो नाममा भएको घर चाहिँ आफ्नो छोराको नामबाट सम्झौता गराएर निमित्त प्रमुख बनाएर त्यो व्यक्तिसँग सम्झौता गराएर 42,000को महिना खाइराख्नु भएछ। तपाईँको सवारी साधनहरू छ, अनियमित रूपमा हामीले माग्दाखेरि वडाको विकासको लागि माग्दाखेरि उहाँले चाहिँ आफ्नो मान्छे लगाएर बाउन्सर लगाएर चाहिँ वडामा पठाएर चाहिँ विवाद गराइदिनुहुन्छ। वडा समितिलाई कुनै किसिमको जानकारी उहाँले दिनु। अहिले भर्खरैको कुरा हो, यो विपद व्यवस्थापन कोषबाट हेलो,
हजुर हजुर हजुर, भन्नुहोस् भन्नुहोस्, सुनिरहेको छौँ हामी।
अहिले भर्खरैको घटना हो, हिजोको विपद व्यवस्थापन कोषबाट यहाँ कार्यपालिकाले चाहिँ निर्णय गरेको छ कि जसको मृत्यु हुन्छ दैनिक प्रकोपबाट त्यो व्यक्तिलाई 50,000 रुपियाँ सहयोग गर्ने, अनि त्यो व्यक्तिले उहाँले दिनु भएन, त्यसको सर्पटोकाइबाट मृत्यु भएको थियो, उहाँलाई 5,000 10,000 रुपियाँ दिएर पठाउनु भयो, कोसिस गरिराख्नु भएको थियो। अनि त्यहीँको स्थानीय पत्रकार चन्दन यादवले चाहिँ उहाँहरूको गुनासो सुन्दाखेरि आफ्नो बाउन्सर लागेर चाहिँ उहाँलाई हिजो चाहिँ हातपात गर्नुभयो, क्यामेरा र माइकहरू छिनछान गर्नुभयो। यस्ता गतिविधिहरू चाहिँ साह्रै निन्दनीय भइरहेछ। त्यति मात्र होइन, उहाँले चाहिँ कार्यपालिकाको बैठक किन गरिराख्नु भएछ? कार्यपालिकामा तपाईँको नगरपालिका सञ्चालन गर्नलाई विषयगत समितिहरू छन्, लेखा समिति छ, अनुगमन समिति छ, विपद व्यवस्थापन समिति छ, शिक्षा समिति छ। त्यस्तै मान्छेलाई अर्को समितिमा राखेर तीन तीनवटा समितिमा राख्न आफ्नो पक्षमा राखेर चाहिँ नगरपालिका सञ्चालन गरिराख्नु भएछ। त्यति मात्र कहाँ, उहाँले त तपाईँको यो बजेट जुनहरू छ कार्यपालिकाको निर्णय बिना नै त्यो दसैँ तिहारमा चाहिँ पेस्की निकाल्ने जस्ता गतिविधिहरू एकलौटी उहाँले गरिराख्नु भएको छ। अब हामी चाहिँ लास्टमा हामी त्यहाँ यो कुरामा बोल्दाखेरि तिमीहरू किन बोलिरहेछौ, तिमीहरूको के काम छ, मेरो नगरपालिका हो, म जसरी लाग्छ त्यसरी चलाउँछु, यस्ता गतिविधि।
ल यसो गरौँ जितेन्द्रजी, यति बेला हामीसँग नगर प्रमुख सिंहासन शाहजी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त यही विषयमा। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हुन्छ हुन्छ।
तपाईँकै अब नगरपालिकाका एकजना वडा अध्यक्ष जितेन्द्रजी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। अब हामी जनताको गुनासो लिएर कार्यक्रममा आउँथ्यौँ, आज हामी जनप्रतिनिधिकै गुनासो लिएर तपाईँहरू बिच आइरहेको छौँ है तपाईँसँग। अब तपाईँले चाहिँ नगरपालिकामा चाहिँ आफ्नो तरिकाले एकलौटी तरिकाले सञ्चालन गर्नुभयो, भवन अहिलेसम्म बनिएको छैन, घर भाडा आफैले लगाएर आफ्नै घरबाट नगरपालिका सञ्चालन गर्नुभयो, विभिन्न विपदमा परेका व्यक्तिलाई चाहिँ पैसा दिने भनेर भनिएको छ, आर्थिक सहयोग गर्ने भनिएको छ, त्यो व्यक्ति हेरेर तपाईँले दिनुहुन्छ, अनि कसैले आवाज उठायो भने बाउन्सर लगाएर तपाईँले कुटाउनुहुन्छ भन्ने उहाँको गुनासो छ, के भन्नुहुन्छ?
एउटा कुरा के छ,
हजुर,
जुन मान्छेले झुटो बोल्न त त्यसको सधैँ त्यही बानी छ भने त्यसलाई के भन्ने? त्यो बोर्डको मान्छे हो, बोर्डमा बसेर सबै काम गरिरहेछ, झुटो मिडियामा गएर बोल्ने मान्छे त्यसलाई के भन्ने?
भनेको जितेन्द्रजीले भनेको नगरपालिकाको, सुन्नुहोस् न मलाई एउटा चिज भनिदिनुहोस् त, नगरपालिकाको भवन आफ्नै भवन भव्य भवन बनेर त्यसमा सञ्चालनमा छ हो?
के भन्ने त्यो भन्नुहोस् न, त्यस्तो मान्छेलाई के भन्ने? नगरपालिकाको त भवनै अहिले त 5 वर्ष त्यही थियो, यसको पहिला यसैको पार्टीको मेयर थियो, त्यति बेला यिनीहरूले त्यो भाडामा लगेछ, त्यही भाडामा अहिले पनि नगरपालिका त्यही छ।
अनि ठिक छ, अब मलाई अर्को भनिदिनुहोस् त, अहिले नगरपालिका तपाईँको घरबाट सञ्चालित छ कि छैन भाडामा?
होइन, नगरपालिका मेरो घरमा छैन, त्यहाँ त स्वास्थ्यको शाखा छ नि, स्वास्थ्य शाखा र कृषिको शाखा चलिरहेछ। त्यो त्यही त्यो मेयरले पहिला लिएको थियो 4 कोठाको लिएको थियो 35,000मा, त्यसमा अहिले 10 कोठा छ, त्यसमा 6-7वटा तपाईँको शाखा चलिरहेछ, त्यो 40-44 हजारमा छ। त्यो यो महँगा छ कि सस्ता छ?
अनि तपाईँकै सुन्नुहोस् न,
यो कस्तो मान्छे छ, यसको चरित्र कस्तो छ तपाईँ पहिला पत्ता लगाउनु। दिनभरि झुटो कुरा गर्ने, दिनभरि यताउति ठगैती गर्ने त्यस्तो मान्छे हो यो।
तपाईँले केही दिन अघि एकजना स्थानीय पत्रकारलाई यही प्रश्न सोधेको आधारमा उहाँलाई कुटपिट गरेको या कुट्न लगाएको हो कि होइन?
तपाईँले पहिला त्यो कुरा पहिला जानकारी गर्नुहोस् न, त्यो पत्रकार हो,
हजुर,
त्यो पत्रकार त होइन नि त्यो।
ए पत्रकार चाहिँ होइन, कुटेको चाहिँ हो त्यसो भए।
ए त्यो कहाँ कुटेछ त्यसले? यी सबै झुटा मान्छे, त्यो झुटामा सबै पत्रिकामा यता यता मिडियामा गएर झुटा अफवाह गर्ने, यो त सब यो हाम्रो 753वटा पालिका छ नि, सबभन्दा भ्रष्टाचार त्यो वार्ड अध्यक्ष 2 नम्बरको वार्ड अध्यक्ष हो।
तपाईँलाई जसले प्रश्न सोध्यो आएर त्यो व्यक्ति त तपाईँकै वडाको व्यक्ति हुँदो रहेछ, उहाँले आएर तपाईँलाई प्रश्न सोध्नुभयो, ल उहाँ पत्रकारै सञ्चारकर्मी हुनुहुन्न थियो भने पनि जान्न पाउने, कुनै कुरा बुझ्न पाउने सूचनाको हक त हुन्छ नि।
त्यो कस्तो मान्छे छ हिजो जुन गएको थियो नि, तपाईँ त्यसको बारेमा पहिला पत्ता गर्नु, कस्तो कुन किसिमको पत्रकार हो।
होइन, कसैले पनि जान्न पाउँछ नि, त्यो पत्रकारै हुनु परेन।
सबै झुटो मिडियामा गएर सबै झुटो अफवाह फैलाउने त्यस्तो मान्छे छ।
सुन्नुहोस् न,
दिनभरि यिनीहरू केही काम छ?
ल
दिनभरि नगरपालिकामा गएर मान्छेलाई उचाल्ने, नगरपालिकाको ह्याम्पर गर्ने, यिनीहरूको त्यही काम।
ल यसो गरौँ नगर प्रमुखज्यू, अब तपाईँले जितेन्द्र पटेलले चाहिँ झुट बोलेको भनेर भन्नुभयो, जितेन्द्र पटेल पनि हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ, एकचोटि उहाँको कुरा नि सुन्नुहोस् है त। जितेन्द्रजी, नगर प्रमुखज्यूको कुरा सुन्नुभयो, के भन्नुहुन्छ?
हजुर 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 भन्नु न।
भन्नुहोस्, के भन्नुहुन्छ? नगर प्रमुखज्यूको कुरा त सुन्नुभयो नि होइन?
उहाँले भनिराख्नु भएको छ कि झुटो बोल्ने मान्छे हो भने उहाँसित तपाईँ सोधिदिनु। यो आजको डाइरेक्ट तपाईँको प्रसारणबाट जनताले सुनिराख्नु भएको छ। मेयर जस्तो गरिमा पदमा बसेर चाहिँ आफ्नो घर चाहिँ भाडामा लगाउने, उहाँ भनिराख्नु शिक्षा स्वास्थ्यको घर, त्यो कुन ऐन कानुनमा छ? बिना टेन्डरको बिना सूचनाको चाहिँ आफ्नो घर चाहिँ आफ्नो भाडामा लगाउने, आफ्नै घरका दाइ भाइलाई, आफ्नै भतिजालाई, आफ्नो सालोलाई चाहिँ जागिर दिने, दौडमा राख्ने कर्मचारी 3 महिनाको लागि हुन्छ विशेष परिस्थितिमा, सालभरको लागि हुँदैन।
त्यो एक दिन सुनेर आउनुहोस् यता, फेरि फटाइ कुरा नगर्नु।
अनि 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 नियमित बैठक पनि भइरहेको छैन। किन भइरहेको छैन नियमित बैठक? नगरपालिकामा 4वटा माली छ, एउटा पनि फुल छैन नगरपालिकामा। अनि त्यसको पैसा किन खुवाउने? मेयर साहेबको भान्सा छुट्टै छ, उपमेयर साहेबको भान्सा छुट्टै छ। यो भान्सा खाना पकाउने यो नगरपालिका हो कि के हो? यसमा उहाँले भनिराख्नुहुन्छ फटाहा मान्छे हो भने एक दिन तपाईँ टाइम मिलाएर नगरपालिकाको आय व्ययको प्रस्तुत लिनु न, आय व्ययको हिसाब लिनु, नगरपालिकाको गतिविधि हेर्नु, दोहोरमा र करारमा कर्मचारी कति भर्ना छन्, कर्मचारीहरू कति काम गरिरहेछन्, कसैलाई थप म्याद गर्ने, कसैलाई थप म्याद नगर्ने। अहिले 5 वर्षदेखि काम गरेको इलेक्ट्रिसियन र IT तपाईँको त्यो स्वरोजगारको कर्मचारी र कृषिमा कर्मचारीको 5 जनाको चाहिँ थपै म्याद भइरहेको छैन। के कारणले भइरहेको छैन? कर्मचारी हटाउने र राख्ने उसको उहाँको त अधिकार मात्र होइन, कार्यपालिकाको निर्णय अनुसार हुन्छ कति कर्मचारीको आवश्यकता पर्छ, कति कर्मचारीको आवश्यकता पर्दैन। माली 4वटा छ, एउटा फुलको झार पनि छैन नगरपालिकामा। अनि उहाँको घर भन्नु, उहाँले स्वयं भन्नुभयो कि 35,000मा भाडा थियो भने त्यो टेन्डरमा होला या कोटेसनमा होला, उहाँले कहिले कोटेसन गरेको, कहिले टेन्डर गरेको, आफ्नै घरको अगाडि आफ्नै बोरिङ हलाउने र आफ्नो घरमा जडान गराउने यो कहाँको नियम हो?
जितेन्द्रजी, ल ल ठिक छ
बिजुली बत्तीहरू चाहिँ आफ्नै मनले लगाउने, कार्यपालिकाको बिना निर्णय बिना वडाहरूले कसैलाई पनि समन्वय नगर्ने, बोरिङहरू आफ्नै मनले गराउने, विपद व्यवस्थापन समितिबाट सेवाहरू दिने क्रममा उहाँले चाहिँ आफ्नै मनोपालीबाट तोक लगाएर गर्ने, फाइल सदर गर्ने, उहाँ आफै सदर गर्नुहुन्छ फाइल।
जितेन्द्रजी ठिक छ, तपाईँले आफ्नो कुरा राख्नुभयो।
उहाँ जब फाइल सदर गर्नुहुन्छ भने प्रमुख प्रशासकीयको दायित्व र जिम्मेवारी र काम कर्तव्य के हो?
ल नगर प्रमुखज्यू,
अनि अरूलाई अहिले तपाईँको प्रदेश सरकारबाट तपाईँको यो बाल मैत्री शिक्षा स्वास्थ्यको लागि 2 करोड रुपियाँ आएछ। अहिले तपाईँ नगरपालिकामा गएर हेर्नुहोस्, प्रोजेक्टरहरू त्यस्तै थन्काएर राखेको छ। वडामा तपाईँको इलेक्ट्रिक हाजहरू जडान भएको छ, सञ्चालनै अवस्थामा छैन, 2 करोड रुपियाँको कारोबार भयो।
अब एक म थोरै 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 पटेलजी, मैले यहाँलाई एकैछिन चुप लाग्नलाई मैले आग्रह गरेँ।
यो त
म यतिखेर नगर प्रमुखज्यूतर्फै जान्छु। नगर प्रमुखज्यू, उहाँले स्पष्टसँग उहाँले कुनै कुरा भन्नुभएको छैन, पारदर्शिताको कुरा उहाँले गर्नुभएको छ होइन? यो पारदर्शिताको कुरा हो, उहाँले स्पष्ट भन्नुभयो। यस्तै किसिमको समस्या तपाईँकै नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सुनिल कुमार कुशवाहाले पनि राख्नुभएको छ।
जुन जुन
अब के भन्नुहुन्छ?
त्यही कुरा म भनिरहेको छु, जुन भनिरहेछ नि यो आफ्नो मनले भाडामा दिएछ, त्यसको कोटेसनै छैन। त त्यसको यिनीहरू गएर त्यो अख्तियारमा पनि मुद्दा दिएको थियो, त्यो सबै डकुमेन्ट गएर अख्तियारमा सबै चेक गराएर एक सबै त्यहाँबाट क्लियर गराएर आएछ, सबै डकुमेन्ट दिएर त्यसको हामी त्यो कोटेसनबाट सबै भएछ, त्यसको सूचना निकालेर भएछ। त्यही त म भन्छु, यो झुटो कुरा भनेर यिनीहरूको त्यही आदत हो।
अब मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस् न, पर्साका विभिन्न
त्यो मुद्दा पहिला पनि दियो थियो अख्तियारमा, उहाँबाट त्यो सबै डकुमेन्ट मगाएर हेरिसकेको छ। फेरि त्यही एउटा कुरा यिनीहरूको झुटमा हरेक ठाउँमा गएर झुट बोल्ने।
नगर प्रमुखज्यू एउटा चिज चाहिँ मलाई भनिदिनुहोस् त, ल बारा पर्साका क्षेत्रमा हेर्ने हो भने विभिन्न दुर्गम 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 ठाउँका गाउँपालिकाहरूले आफ्ना भवन बनाइसकेका छन्, तपाईँको नगरपालिकामा चाहिँ कहिले भवन बन्छ आफ्नै?
अब त्यसमा के छ भने पहिला हाम्रो त्यो जग्गाको ठाउँ किटान भएछ नि नगरपालिकाको, त्यो वार्ड नम्बर 6 तपाईँको वाडा कार्यालयको नजिकमा किटान भएछ। त्यहाँ वाडा कार्यालयको नजिकमा जग्गा छैन, ठाउँै छैन त्यहाँ। अब हामीभन्दा पहिला त त्यसैको पार्टीको प्रमुख उपप्रमुख यिनीहरूको पुरै बहुमत थियो। त्यति बेला कहाँ थियो यो वाडा अध्यक्ष?
ठिक छ नगर प्रमुखज्यू, अब वडा अध्यक्षज्यूले केही आरोप तपाईँलाई लगाउनु भयो, तपाईँसँग त्यो आरोपको विषयमा हामीले कुराकानी गरौँ। यस विषयमा यो कुराकानीमा मात्रै हामी यसलाई टुङ्ग्याउँदैनौँ, आगामी कार्यक्रममा हामी यसलाई थप रिपोर्ट बनाएर प्रसारण गर्नेछौँ र तपाईँलाई वडा अध्यक्षज्यूले जे जे आरोप लगाउनु भएको छ त्यो विषयमा हामी पनि खोज्नेछौँ एकपटक, है त।
ठिक छ, ठिक ठिक छ।
कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दुवैजनालाई।
त्यो वास्तविकता के छ, कुन मान्छे कस्तो छ, के त्यसको क्राइटेरिया कस्तो छ, त्यो पत्ता लगाउनुहोस् न।
हस्, हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत नै यस विषयमा थप आगामी कार्यक्रममा रिपोर्टिङ गर्नेछौँ।
ठिक छ, ठिक।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग बाराको एक स्थानीय तहका पर्साका जनप्रतिनिधिसँग हामीले कुराकानी गऱ्यौँ। यो विषयमा वडा अध्यक्ष र नगर प्रमुख बीचको विवादको विषय थियो। यो विषयलाई हामीले यहाँहरू बीच राख्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 मा यहाँलाई फेरि पनि स्वागत छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग केही रिपोर्टहरू पनि छन्, त्यो पनि हामी यहाँहरू बीच राखिरहेका छौँ, प्रसारण गरिरहेका छौँ। कार्यक्रममा यति बेला लागौँ एउटा यो पार्क अस्तव्यस्त रहेको सन्दर्भको रौतहटको प्रसङ्ग रहेको छ। रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिका 2 मा रहेको शहीद स्मृति पार्क अस्तव्यस्त छ। विक्रमसम्म 2066 सालमा 1 करोड 60 लाख बजेट खर्च गरेर निर्माण गरिएको सो पार्क अहिले झाडीमा परिणत हुँदै गइरहेको छ। संरक्षण र प्रवर्धनको अभावमा सो पार्क त्यहाँका संरचनाहरू दिनानुदिन जीर्ण हुँदै गएका छन्। सरोकारवाला निकायको व्यवस्था र गैर जिम्मेवारीपनले गर्दा जिल्लाकै पर्यटनको केन्द्र बन्न सक्ने प्रचुर सम्भावना बोकेको सो पार्कको अस्तित्व नै सङ्कटमा परेको छ। शहीदको नाममा बनेको पार्कको व्यथिति देखेर शहीदहरूकै अपमान भएको स्थानीयको गुनासो छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको यो रिपोर्ट हेरौँ।
यो हो रौतहटको चन्द्रपुर नगरपालिका 2 मा रहेको शहीद स्मृति पार्क। उक्त पार्क बनटोल महिला सामुदायिक वनको करिब 14 रोपनी क्षेत्रफलमा फैलिएको छ। अहिले यो शहीद स्मृति पार्क संरक्षण नहुँदा झाडीमा परिणत भएको छ। जताततै झाडी र फोहोर हुँदा पनि पर्यटकको आवागमन नगण्य बराबर भएको छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको सो पार्क पिकनिक खाने, घुम्ने पर्यटकहरूका लागि नभई राजमार्ग हुँदै यात्रा गर्ने यात्रुहरूको लागि पनि एकछिन सुस्ताउने राम्रो गन्तव्य बन्ने प्रचुर सम्भावना रहेको छ। त्यसैगरी चन्द्रपुरका स्थानीयहरूलाई मर्निङ वाक गर्न, बालबच्चा घुमाउन, हरियालीमा समय बिताउन पनि पार्क महत्त्वपूर्ण हुन सक्थ्यो। तर जताततै उम्रिएका घाँस, जथाभावी फालिएका फोहोरहरू र असुरक्षाले गर्दा पार्कमा जान कसैको रुचि देखिँदैन। मानिसहरूको लागि बनाइएको सो पार्क अहिले बाँदरको खेल्ने थलो बनेको छ। यसलाई जसरी पनि संरक्षण र प्रवर्धन गर्नुपर्ने स्थानीयहरूको माग छ।
एकदम अहिले झाडी झाडी भइरहेछ। अब तपाईँको रौतहट जिल्लाको एउटा पर्यटकीय स्थल हो त्यो, त्यसमा अलिकति संरक्षण भएको छैन। राज्यले त्यसमा अलिकति ध्यान दिनु पर्यो। सङ्घ, प्रदेश र स्थानीय सरकारले त्यसमा विशेष ध्यान दिएर त्यसको संरक्षण गर्नु पर्यो।
सो पार्कमा हाल शहीद स्तम्भ, चारवटा पोखरी, चिल्ड्रेन पार्क, चौतारा लगायतका संरचनाहरू रहेका छन्। पार्कभित्र रहेको पोखरी अहिले झाडीले पुरिएको छ। सो पोखरीलाई सफा गरेर माछा पालनसँगै डुङ्गा सञ्चालन गर्न सके पर्यटकको आकर्षण बढ्न सक्ने स्थानीयको विश्वास छ। निर्माण अवधिदेखि नै पार्कको स्वामित्वमा विवाद आइरहेको छ। सो पार्कको व्यवस्थापन हाल शहीद स्मृति पार्क व्यवस्थापन समितिले गर्दै आइरहेको छ। तर बनटोल महिला सामुदायिक वन उपभोक्ता समूहले भने आफ्नो वन क्षेत्रमा पर्ने भएकाले आफूहरूको त्यसमा निर्विवाद स्वामित्व हुनुपर्ने दावी गर्दै आएका छन्।
खासै उपलब्धिहरू अहिलेसम्म पार्कले गर्न सकेका छैन, किनभने हामीसँग स्रोत नभएकोले, स्रोत नभएको कारणले नै हामीले के गर्न सकेका छैनौँ। र त्यहाँ अलिकति विवादित कुराहरू हाम्रो अब समिति एकातिर छ, अर्कोतिर त्यहाँ सामुदायिक वन उपभोक्ता समिति छ।
पार्कमा सुरुवाती लगानी बाहेक हालसम्म राज्यका कुन कुन निकायको के कति लगानी भइसकेको छ भन्ने स्पष्ट तथ्याङ्क कसैसँग पनि छैन। सुरुवाती लगानी बाहेक पनि सो पार्कभित्र पछि पनि करोडौंको काम भइसकेको छ। सो पार्क केही व्यक्ति र समूहले राज्यका विभिन्न निकायहरूबाट बजेट ल्याउने र खाने भाँडो बनेको स्थानीयको आरोप छ। यता स्थानीय सरकार भने स्वामित्वको विवादले गर्दा हालसम्म आफूहरूले त्यसमा चाहेर पनि केही गर्न नसकेको बताउँछन्।
पार्कका जुन समिति भयो, वन उपभोक्ता समिति भयो, एउटा कोर्डिनेसन पनि नगरपालिकासँग नभएको कि उहाँहरूले चाहिँ यसलाई पूर्णतया नगरपालिकालाई हामीले चाहिँ यसको जिम्मेवारी दियौँ भनेर उहाँहरूले दिनुभयो भने हामी त्यसलाई चाहिँ संरक्षण गर्थ्यौँ। होइन, हामीलाई चाहिँ यस्तो नगरपालिकाले केही सहयोग गर्नु पर्यो चाहिँ यो सरसफाइको लागि भनेर पनि उहाँहरूले भन्नुभयो भने त्यसको लागि हामी एकदमै तयार छौँ।
बढ्दो सहरीकरणसँगै चन्द्रनिगाहपुर आसपासमा बिस्तारै खुल्ला हरियाली स्थानको कमी हुँदै गएको छ। राज्यको करोडौं लगानी भइसकेको सो पार्कलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सके पर्यटकीय स्थलसँगै चन्द्रनिगाहपुरवासीको लागि खुल्ला स्थलको उत्तम विकल्प पनि बन्न सक्थ्यो। शहीदको नाममा राज्यको करोडौं लगानी परिसकेको संरचनाको कन्त बिजोग देखेर स्थानीय निराश बनेका छन्।
दर्शकवृन्द, यसै विषयमा हामी यति बेला कुराकानी गर्न गइरहेका छौँ चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफ्लेसँग। हामी संक्षेपमा उहाँसँग कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई पनि।
हजुर, हामीले यो शहीद स्मृति पार्कको सन्दर्भको रिपोर्ट राख्यौँ, हुन त यहाँले त्यहाँ बाइट पनि दिनुभएको छ, हामीले त्यसमा प्रतिक्रिया पनि लिएका छौँ। अब यो विवादै विवादमा रहेको जस्तो पनि देखियो, यो स्वामित्व कसले लिने भन्ने पनि, नगरपालिकाले चाहिँ यसको स्वामित्व लिएर यो पार्कलाई व्यवस्थित गर्दा या व्यवस्थापनको पाटोबाट लिँदा के हुन्छ होला, मेरो जिज्ञासा।
हजुर, होइन, नगरपालिकाले जसरी हामीले चाहिँ नुनथर पर्यटकीय क्षेत्रलाई पनि हामीले नगरपालिकाको मातहतमा लिएर आएर हामीले त्यसको सम्वर्धन गर्ने, त्यसलाई सौन्दर्यीकरण गर्ने, त्यसलाई त्यही ठेका प्रक्रियामा लगाएर गऱ्यौँ। यसको त्यो सँगसँगै यसलाई पनि गरिएको थियो। त्यतिखेर चाहिँ हामी पनि कार्यपालिका सदस्यका थियौँ। त्यतिखेर चाहिँ म वडा अध्यक्षको रूपमा चाहिँ वडा नम्बर 5 को वडा अध्यक्ष थिएँ त्यतिखेर। त्यो यो चाहिँ 2 नम्बर वार्डमा पर्छ। अनि त्यसपछि चाहिँ बजेटहरू विभिन्न नगरपालिकाको बजेटहरू हामीले चाहिँ बेला बखतमा हामीले दिएर त्यसको संरक्षणहरू गरिराखेका थियौँ। त्यसपछि चाहिँ अहिले बिचमा आएर चाहिँ अलिकति त्यो चाहिँ त्यत्तिकै कसैले नहेरेको जस्तो पनि भयो। र अब यही सिलसिलामा मसँग बिहान त्यो बाइक लिने क्रममा पनि किन यसो भयो भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले चाहिँ के हो भने यो नगरपालिकाले केही गर्नुपर्छ भन्ने कुरामा छ, तर कसरी गर्ने भनेर कि ओडाको थ्रु आउनु पर्यो कि समितिको थ्रुबाट आउनु पर्यो कि जुन तपाईँको सामुदायिक वन छ त्योबाट कसैले त्यसलाई चाहिँ म जब नगर प्रमुख भएर आइसकेपछि कसैले त्यो विषयमा केही ऊ पनि गरेको छैन, समन्वय पनि गरेको छैन। त्यसको कारणले गर्दाखेरि पनि हो। यदि तपाईँको नगरपालिकाले चाहिँ त्यसको चाहिँ समर्थन गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूबाट आयो भने हामी त्यसको जिम्मेवारी लिन पनि तयार छौँ।
अब सबभन्दा ठुलो कुरो त के भने नगरपालिकाभित्रको एउटा पार्क भयो, राज्यको करोडौँ रुपियाँ यसमा खर्च भएको छ होइन, यसमा उनै रहेन, झाडी पलाएको छ, त्यो बिग्रिँदै गएको छ त्यहाँका भौतिक संरचनाहरू भनेदेखि नगरपालिकाले फरक तरिकाले नै आफ्नो उत्तरदायित्व वहन गरिदिनु पर्ने हो कि भने जस्तो पो देखियो।
हजुर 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 हजुर, एकदमै ऊ हो। म यो चाहिँ किनभने गुनासो म भागमा पनि आएको छ। कम्तीमा चाहिँ यो नगरभित्रमा रहेका सम्पूर्ण चिजहरूको चाहिँ त्यसको चाहिँ सुरक्षा गर्ने, त्यसको सम्वर्धन गर्ने काम नगरपालिकाको पनि हो र यो गुनासो म भागमा पनि आएको छ होइन। र यसलाई अब म तत्काल चाहिँ हाम्रा मेसिनहरू जुन छन्, औजारहरू त्यहाँ लिएर गएर त्यसलाई सरसफाइ गर्ने अभियानमा चाहिँ यो अब छठ पछाडि भनौँ न, अब चाडबाडले छेकिसक्यो, छठ पछाडिबाट चाहिँ त्यसको वडा अध्यक्षसँग पनि म चाहिँ कोअर्डिनेसन गरेर चाहिँ त्यसको चाहिँ त्यसलाई अहिले तत्काल तपाईँको चाहिँ अलिकति जति सकिन्छ त्यति व्यवस्थित गर्ने त्यो काम चाहिँ सुरुवात गराउनेछु।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफ्ले, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको करिब करिब हामी अन्तिम अन्तिमतिर छौँ। एउटा यो सडकको समस्याको एउटा रिपोर्ट छ, यो यहाँहरूबिच हामी राख्छौँ। सुर्खेतको सदरमुकाम वीरेन्द्र नगरदेखि पश्चिममा पर्ने 3वटा पालिका जोड्ने सडकको ट्र्याक खुलेको दशकौँसम्म पनि स्तरोन्नति नहुँदा नागरिकले शास्ति खेप्दै आएका छन्। सुर्खेत पश्चिमको बर्चिङ चौरदेखि डोटी जोड्ने गरी अहिले मदन भण्डारी राजमार्ग अन्तर्गत 3 खण्डमा काम हुँदैछ, तर ठेक्का सम्झौता भए पनि हालसम्म सन्तोषजनक रूपमा काम हुन सकेको छैन। सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको यो रिपोर्ट हेरौँ।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरदेखि पश्चिममा पर्ने सुर्खेतका बराहताल गाउँपालिका, पञ्चपुरी नगरपालिका र चौकुने गाउँपालिकावासीले सडकका कारण वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। बड्डीचौर खम्बागाडे, खम्बागाडे बभदापुर र विधापुर लगाम खण्ड गरी 3 खण्डमा ठेक्का लगाइएको छ। तीमध्ये 2 खण्डमा काम चालु छ भने बड्डीचौर खम्बागाडे खण्डमा काम भइरहेको छैन। 12 किलोमिटरको बड्डीचौर खम्बागाडे सडक खण्ड निर्माणको जिम्मा अनक जयदेवी जेभी बाँकेले पाएको छ। 42 करोड 47 लाख 61 हजार रुपियाँ लागतमा निर्माण सम्पन्न गर्ने गरी प्रदेश सरकारको पूर्वाधार विकास निर्देशनालयले उक्त कम्पनीसँग सम्झौता गरी 2079 देखि निर्माण सुरु गरिएको हो। सम्झौता अनुसार 2081 असार 15 गतेसम्म काम सम्पन्न गर्नुपर्नेछ। दीपक शाही दैलेख क्षेत्र नम्बर 2 का सांसद हुन्। निर्माण व्यवसायी समेत रहेका सांसद शाहीले समयमा बाटो निर्माणमा ध्यान नदिएपछि स्थानीयले ठेकेदार हराएको सूचना भन्दै सार्वजनिक स्थलहरूमा फोटो टाँसेर व्यङ्ग्य नै गरेका थिए। सडक निर्माण कार्य नसकिँदा वर्षातको समयमा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने गरेको छ।
पश्चिमको नेताहरूले या यो बाटो यो पश्चिमको जनताहरूलाई नै हेला गरेको हो कि या अब यो बाटो के अरे जिम्मा लिने ठेकेदारले नै त्यो अब त्यो भनौँ न बाटो निर्माण गर्न नसकेको हो। त्यो चाहिँ अगाडि अब मन्त्रीहरू भयो, नेताहरूले चाहिँ हेरिदिनु पऱ्यो। अब यो बाटो सम्बन्धी पनि अलि विशेष ग्राह्यता दिएर चाहिँ अगाडि बढ्नु पर्यो।
मदन भण्डारी राजमार्ग अन्तर्गत 3 खण्डमा काम हुँदैछ, तर ठेक्का सम्झौता भए पनि हालसम्म सन्तोषजनक रूपमा काम हुन सकेको छैन। निर्माण कम्पनीले रुख कटान नहुँदा लक्ष्य अनुसार काम गर्न नसकेको बताइरहेका छन्। निर्माण थालिएका सडक पनि व्यवस्थित नहुँदा स्थानीयले चाडपर्वमा थप समस्या झेल्नु परेको छ। समयमै सडक निर्माण गर्नका लागि स्थानीय सरकारहरूले पनि आवश्यक पहल गर्न सकेका छैनन्।
बड्डीचौरदेखि गुठुसम्मको बाटोमा भन्दा जनप्रतिनिधिहरूको पहल पनि अब पर्याप्त नपुगेको देख्छु। नपुगेको भन्ने चाहिँ होइन, विगतको जनप्रतिनिधिको त पहलै पुगेन, पहलै भएन।
सडक स्तरोन्नति नहुँदा लामो समयसम्म शास्ति खेपेका पश्चिम सुर्खेतवासी हाल निर्माणाधीन सडकले गर्दा समस्या बेहोर्नु परेको छ। धुलाम्मे हिलाम्मे सडकको शास्तिबाट पश्चिम सुर्खेतवासीलाई उन्मुक्ति दिनका लागि सडक निर्माण प्रक्रियामा भइरहेका बाधा अडचन फुकाउन सम्बन्धित पक्षले ध्यान दिन आवश्यक छ।
दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56मा कल 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।